जीवनले प्रहरीसँगको छलफलमा अब ऋतुसँगै बस्छु भन्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। उनले प्रहरीसँगको छलफलमा श्रीमती ऋतुलाई आवश्यक कागजपत्र बनाइदिने, रेखदेख गर्ने, खाना लाउन दिने लगायतका कुरा गर्ने भनेका थिए। प्रहरी वृत्तबाट निस्किएपछि जीवनले श्रीमती ऋतुलाई 1000 रुपियाँ दिएर कोठामा जाऊ भन्दै आफू केही बेरमा आउने बताएको समेत ऋतुले प्रहरीलाई जानकारी दिएकी छिन्।
अब भित्रबाट लक भएपछि अब हमरले हानेर बाहिरबाट खोल्नुपर्ने स्थिति भएपछि त त्यो कसैले मारेको होइन भन्ने कुरो त त्यतिकै प्रुफ भइहाल्यो नि।
त्यही त ढकढक गर्दा बोलाउँदाखेरि बोलेनन्, अनि किन बोलेनन् भनेर म झ्यालपट्टि जाँदाखेरि झुन्डिएको देखेर अनि मैले चिच्याएर बोलाएको कि सबै। सुन्न सुनेको झै झगडा हाँसी खुसी नै थिए उनीहरू, हेलो आइ उनीहरू राम्रै मिल्ने मिलेरै हिँडिरहेको थिए।
15-16 17 दिनमा अब काम गर्ने सिलसिलामा कोही कहाँ पस्यो त्यो नै हो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। भक्तपुरको बोडेमा एक युवक र युवतीको शव झुन्डिएको अवस्थामा भेटिएको घटनाले नयाँ नयाँ शङ्का उब्जाइरहेको छ। बोडेमा डेरी गरी बस्ने सिन्धुपाल्चोक 12 बिसका 21 वर्षीय जीवन तामाङ र रामेछाप जिल्लाका बेथान घर भएकी 18 वर्षीय मङ्गली घिसिङको शव भक्तपुरको बोडेको एक घरमा झुन्डिएको अवस्थामा भेटिएको थियो। जीवन र मङ्गलीबीच प्रेम सम्बन्ध भएकाले 3 महिना यता सँगै बस्दै आएका थिए। घरमा श्रीमती हुँदाहुँदै बाहिर युवतीसँग प्रेम सम्बन्धको बारेमा हल्ला भएपछि उनीहरूले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको महानगरीय प्रहरी वृत्त ठिमीका प्रहरी प्रमुख नायब उपरीक्षक शान्तिराज कोइरालाले बताएका छन्। कोइरालाका अनुसार जीवनकी श्रीमती ऋतु तामाङले केही दिन अगाडि आफ्नो श्रीमान अर्को युवतीसँग लागेर आफूलाई बेवास्ता गरेको भन्दै निवेदन दिएकी थिइन्। त्यसपछि प्रहरीले जीवनलाई बोलाएर ऋतुसँग छलफल गरेको थियो र गत सोमबार जीवनले अब मङ्गलीसँग नबस्ने भन्दै प्रतिबद्धता जनाएका थिए। जीवनकी श्रीमती ऋतु तामाङ 2 वर्ष यता कहिले सिन्धुपाल्चोक त कहिले काठमाडौँ बस्दै आएकी थिइन्। श्रीमानको व्यवहार ठिक नलागेपछि उनले यही साउन 11 गते महानगरीय प्रहरी वृत्त ठिमीमा उजुरी दिएपछि प्रहरीले जीवनलाई बोलाएर छलफल गरेको थियो। जीवनले प्रहरीसँगको छलफलमा अब ऋतुसँगै बस्छु भन्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। उनले प्रहरीसँगको छलफलमा श्रीमती ऋतुलाई आवश्यक कागजपत्र बनाइदिने, रेखदेख गर्ने, खाना लाउन दिने लगायतका कुरा गर्ने भनेका थिए। प्रहरी वृत्तबाट निस्किएपछि जीवनले श्रीमती ऋतुलाई 1000 रुपियाँ दिएर कोठामा जाऊ भन्दै आफू केही बेरमा आउने बताएको समेत ऋतुले प्रहरीलाई जानकारी दिएकी छिन्। तर गत मङ्गलबार बिहान घटनाले यो मोड लिएको प्रहरीको प्रारम्भिक भनाइ छ। यता मङ्गलीका परिवारले भने ऋतुको दबावका कारण जीवन र मङ्गलीले आत्महत्या गर्न बाध्य भएको दावी गर्दै आएका छन्। घटनापछि जीवनकी श्रीमती ऋतु र उनकी 2 वर्षीय छोरीको बिचल्ली भएको छ।
यो जुन तपाईँकै घरमा घटना घटेको छ होइन, कहिले आउनुभएको थियो थोरै जानकारी गराइदिनु।
हजुर हजुर यो आएको त्यही 16-17 दिन भएछ आज।
16-17 दिन
बसिन आएको अहिले बिहान चाहिँ तपाईँको म सुतेको थिएँ। हिजो म जिल्ला गएको थिएँ सिन्धुपाल्चोक, 7 बजीतिर आएको म। अबेला आएको, अबेला सुतेँ, टिभी सिभी समाचार हेरेर मात्रै सुत्छु कि म, समाचारहरू हेरेर सुतेको। 6 बजे 6 बजीसम्म म ओछ्यानमा सुतेँ त्यति बेला। यहाँ यो कोठामा बस्ने बहिनीले पो मान्छे झुन्ड्यो झुन्ड्यो भनेर यहाँ माथि बोलाएर हल्ला गर्दा त्यति बेलासम्म म सुतेको थिएँ। अनि म यो भेष लगाएको थिएँ, के अरे सर्ट लगाएर बाहिर निस्किँदाखेरि बहिनी यताउति हल्ला गरेर दौडिँदो रहेछ कि यहाँ मान्छे झुन्ड्यो झुन्ड्यो भनेर दौडिँदो रहेछ। अनि मैले हत्तनपत्त म तल ओर्लिनँ अनि प्रशासनलाई खबर गरेँ। अब हामीले त प्रशासनलाई खबर गर्ने हो नि त पहिला। प्रशासनलाई खबर गरेपछि त्यहाँ चौकीबाट त्यस्तै आधा घन्टापछि प्रशासन आइपुग्यो। प्रशासन आएपछि प्रशासनले यहाँ ढोकासोका हेऱ्यो, लक छ कि छैन हेऱ्यो, लक छ भनेपछि ढोका लक रहेछ भनेर प्रशासनले त्यसो भनिसकेपछि उहाँहरूले फेरि म माथि अफिसमा कुरा गर्यो। अफिसमा कुरा गरेपछि त्यहाँबाट इन्सपेक्टर आउनुभयो, डिएसपी पनि आउनुभयो। उहाँहरू आएर हेरेपछि तपाईँको ढोका लक रहेछ, के गर्ने भन्ने कुरा। अनि केटाको बाउ पनि आइपुग्यो यहाँ। केटाको बाउ पनि सँगै आएपछि उहाँहरू मिलेर हमरले आएर ढोका खोलेर भित्र हेर्दाखेरि उहाँहरू पहिला बसेर हेर्नुभयो, मैले पछि हेर्दाखेरि दुईजनै झ्यालमा झुन्ने रहेछ।
झ्यालमा दुवैजना।
दुवैजना सलले अब तपाईँको दुईजनै सल लाएर एउटा यता एउटा उता त्यो ग्रिलमा चाहिँ यसरी यसरी जोरै झुन्डेर बसेर रहेछ।
त्यस्तो सुसाइड नोटहरू के त्यस्तो केही फेला पारेको केही छ?
खोइ हामीले अब अरू त के पाएन, ढोकामा चुकुल लगाएको छ, प्रशासनले खोलेर भित्र गएको हो, त्यहाँ हेर्दाखेरि झुन्डिएको छ।
अरू बेलामा त्यस्तो शङ्कास्पद त्यस्तो गतिविधि केही त्यो परिवारलाई केही थाहा छैन?
छैन छैन, त्यस्तो केही छैन, केही छैन, केही छैन, केही छैन।
श्रीमान श्रीमती भनेरै आएको थियो होला।
श्रीमान श्रीमती नै रहेछ। अहिले बिहान हेर्दाखेरि अर्को जेठी श्रीमती नै आयो, त्यो त्यति थाहा भयो मलाई। हामीलाई पहिला अरू केही अर्को श्रीमती केही आज बिहान मात्रै हो हामीलाई
सबै थाहा भयो भने चाहिँ आज बिहान नै भयो कि, किनभने हिजो अस्तितिर चाहिँ अब यो कुरो थाहा थिएन कसैलाई, गोप्य नै रहेछ उनीहरूको। अनि आज बिहान आएपछि अब जेठी बुढी आउने, अब जेठीपट्टिको फ्यामिली आउने, कान्छीपट्टिको फ्यामिली आउने, अनि त्यहाँबाट चाहिँ अब यो दुइटा बुढी रहेछ भन्ने कुरो घरबुढीलाई पनि थाहा भयो। अब यहाँ बस्ने बासिन्दालाई, रुममा बस्नेहरूलाई सबैलाई नि त्यही कुरा चाहिँ थाहा भयो कि अहिले बिहान आउँदाखेरि चाहिँ। नत्र त हिजो अस्तिसम्म चाहिँ अब केही थाहा थिएन यहाँनिर।
हामीलाई थाहा भएको यति हो, केही थाहा थिएन,
अब बस्थ्यो कि अब लगभग बिहान सुनेको अनुसार त अब बिहान बाहिर पब्लिकहरूले भनेअनुसार त 9 दिनपछि जेलबाट आएको भन्ने त्यो के सत्य हो मलाई पनि थाहा छैन होइन। हामीले देखेको
आज सुसाइड गर्ने केटा
सुसाइड गर्ने केटा चाहिँ 9 दिनपछि हिजो बेलुका मात्रै चिया खाएर छुट्या भनेर भन्दै थियो।
9 दिन होइन, 4 दिनमा आयो, 3 दिन 4 दिन।
त्यही पनि थाहा छैन हामीलाई।
त्यो पनि के जेठीपट्टिलाई जेठीलाई चाहिँ अब त्यो घाइते थाहा भएको छ, त्यही भएर मुद्दा हाले होला सायद होइन।
केटीले चाहिँ उसको अर्को बुढी छ नि थाहा छैन भनेर छ, त्यो के भनेको थियो?
अब कान्छीलाई चाहिँ थाहा रहन्छ, कान्छीलाई चाहिँ थाहा रहन्छ यो कुरोहरू। अनि कान्छीलाई थाहा नभएपछि अब बिहान के कुरो भयो, अब बिहान कोही पैसा पुऱ्याउन आएको नि भन्ने कुरो सुन्छ उनीहरूको फ्यामिलीहरूबाट, कोही लुगा पुऱ्याउन आएको नि भन्छ, त्यो के सत्य हो, कोले हामीले देखे होइन त्यो कुरो होइन। अब एकैचोटि खबर पाएर सबैजनालाई जम्मा भयो यहाँ, त्यही कुरो हो खास।
उनीहरूको बच्चा बच्ची चाहिँ छ कि छैन?
जेठीपट्टिको चाहिँ एउटा फुच्चे लिएर आएको थियो बिहान, 2 वर्ष त्यस्तै, 1.5 वर्ष 2 वर्ष त्यस्तै जेठीपट्टिको।
कति वर्ष जति? कान्छीपट्टिको चाहिँ छैन?
कान्छीपट्टि त
कान्छीको त अब भर्खर बिहा गरेर 3 महिना भएछ भन्ने कुरो सुन्नुभयो, सुन्नमा आएको थियो।
कहाँको मान्छेहरू रहेछ उनीहरू चाहिँ?
एउटा सिन्धुपाल्चोकको, एउटा रामेछापको, केटा सिन्धुपाल्चोकको, केटी रामेछापको।
केटा सिन्धुपाल्चोकको, केटी रामेछाप।
ए,
प्रहरीले चाहिँ केही भन्नु भएन तपाईँहरूलाई? त्यसपछि त्यस्तो अब जेलबाट छुटेको भन्ने कुरा नि सुन्नुभयो होइन?
होइन, त्यो चाहिँ हामीले यहीँको बस्ने उनीहरूको साथीहरूले त्यहाँ गफ गरेको अनुसारले हामीले सुने हो होइन।
साथीभाइबाट थाहा पाएको थाहा सुने मात्रै।
प्रहरीबाट चाहिँ अब हिजो छुटेको भनेर कुरो चाहिँ जानकारी भएन हामीलाई। अनि त्यही हो, हामीलाई खासै अब त्यो के हो चाहिँ भएन, अब किन छुटेर आयो, कसरी छुट्यो भन्ने कुरो चाहिँ हामीलाई जानकारी भएन। त्यो उनीहरूको साथीहरूले बाहिर कुरा गर्दाखेरि चाहिँ हिजो मात्रै बेलुका 9 बजे आएको भन्ने कुरो चाहिँ सुने। अब कतिखेर आयो त्यो त अहिले
अहिले ढोका चाहिँ लक गरिएको छ
लुगा उनीहरूले लक गरेका छ,
चाहिँ केटीपट्टिको दाइले, केटीको दाइले चाहिँ लक गरेर गएको छ,
केटीको दाइले लक गरेका छ,
ए केटीपट्टिको दाइ
रुमलाई चाहिँ चाबी लाएर गएको छ, चाबी लाएर गएको छ।
लक गरे होला नि होइन, चाबी ल्याएर गएको छ उनीहरूले होइन, उनीहरूले चाबी ल्याएर गएको छ। उनीहरूको सामान छ नि त यहाँभित्र, त्यही भएर लक गरे होला। हामीले शङ्का लिने भनेको कसैले केही गरेको भन्ने शङ्का हामीले लिन सकिँदैन यहाँ।
अब पुलिसबाट नि अब शङ्का चाहिँ के नै आयो भने
त्यस्तो छ छैन नि?
उनीहरू आफैले सुसाइड।
अब भित्रबाट लक गरेको छ होइन, अब त्यो कसैले मारेर राख्यो भन्ने कुरो अब शङ्का गर्न सकिन्थ्यो हामीले होइन।
अब के भित्र लक गरेछ पुलिसले ढोका फोऱ्यो भित्र,
अब भित्रबाट लक भएपछि अब हमरले हानेर बाहिरबाट खोल्नुपर्ने स्थिति भएपछि त त्यो कसैले मारेको होइन भन्ने कुरो त त्यतिकै प्रुफ भइहाल्यो नि होइन र। त्यही हो कुरो चाहिँ। अब खासै शङ्कामाथि अब शङ्का नै चाहिँ भएन। अब माइतीपट्टिले चाहिँ अलिकति आवेशमा आएको थियो, अब उनीहरूले चाहिँ कसैले मारे हो, खुट्टो घोडा टेकेर बसिरहेको थियो दुइटै लास होइन, कसैले मारे हो भन्ने कुरो चाहिँ उनीहरूले उब्जाइरहेको थियो। अब पुलिसले ढोका बाहिरबाट हमरले हानेर चुकुल खोलेपछि उसको बाउ, केटाको बाउ नै आएर त्यति बेला नै खोलेपछि त अब त्यति नै प्रुफ भइहाल्यो। अब
यता ढोका त लक थियो, झ्यालपट्टिबाट काहीँ त्यस्तो
छैन छैन, कहाँ हेर्दै हुनु तपाईँहरू हेर्नुहोस् जस्ता छ अहिले अहिले जस्ता छ हेर्नु न, बाहिर सिसा छ हेर्नु न, ऊ छेउपट्टि गएर हेर्दा हुन्छ,
होइन, अब झ्यालबाट यस्तै हुने भयो, ग्रिल यही ग्रिल हो नि, त्यही अनुसार
यही यसमा
अब पल्लोपट्टि हेर्दा हुन्छ, उतापट्टि
यही
झुन्डेको झ्याल चाहिँ उतापट्टि छ।
उतापट्टि झुन्डेको हो कि झ्यालमा, त्यो हेर्दा हुन्छ।
लास्ट झ्यालमा चाहिँ के त्यो घुँडा टेकेको अवस्थामा थियो लास्ट चाहिँ।
खुट्टा टेकेको भन्दा खुट्टा टेकिया थियो कि लास दुइटै खुट्टा टेकिया थियो, सलमा झुन्डिया रहेछ।
खुट्टाले तल टेकेको थियो होइन। झ्यालमा चाहिँ जे होस् भुँडीले चाहिँ झ्यालमा जे होस् सिसाबाट भुँडीहरू सबै देख्थ्यो। केटाको चाहिँ फेसै देखिरहेको थियो, केटीको चाहिँ अब त्यो तान्दाखेरि अब त्यो पर्दाले अलिकति छेकिरहेको थियो, छलिरहेको थियो।
पर्दाले छेकिएको
केटाको चाहिँ अब भुँडी नै देखिरहेको थियो, अनुहार फेस देखिरहेको थियो जे होस्।
एउटै सलमा चाहिँ झुन्ड्याएको हो कि
होइन, दुइटा
होइन दुइटामा
होइन, दुइटा छुट्टै छुट्टै
छुट्टै हो, छुट्टा छुट्टै हो, एउटामा होइन,
छुटछुटै छुटछुटै हो।
त्यसमा चाहिँ अब
एउटा कालोमा थियो, एउटा सेतो सलमा थियो।
उयो एउटा खापामा एउटा, एउटा खापामा एउटा, झ्याल चाहिँ एउटै हो।
ए भनेपछि एकजनाले चाहिँ त झुन्ड्याएर फेरि अर्को झुन्ड्याएको जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन?
त्यो हामीले त्यो भन्न सक्दैन, त्यो हामीले त्यो गर्न सक्दैन, अनुमान केही गर्न सक्दैन।
होइन, अब त्यो एकैचोटि मर्ने अब कसरी अब एउटा झुनेर फेरि अर्कोले मर्छु भन्ने कुरो त भएन होला पक्कै पनि होइन।
एकैचोटि मरेछ कसरी भन्ने, घाटाघुटो गरे भए चिच्याएको कराएको कहीँ गएर भए पो थाहा हुने कुरो हुन्छ भनौँ न।
होइन होइन, एउटालाई झुन्ड्याएर अब केटाले वा केटीले कुनैले झुन्ड्याएर फेरि आफू पनि झुन्ड्यायो कि भन्ने खालको त्यस्तो
होइन त्यो हामीले सक्दैन, त्यो
त्यसमा
लाग्छ कि लाग्दैन?
अनुसार गर्न सक्दैन, हामीले सक्दैन, त्योसँग गर्न सक्दैन, त्यो अहिले गर्न सकिँदैन, हामीले सँग गर्न सक्दैन,
चाहिँ हामीलाई त्यति आइडिया भएन। अब त्यो चाहिँ हामीलाई
यो अनुसन्धान प्रहरीले गर्छ।
यो अनुसन्धानको प्रक्रियामा हो, त्यो अनुसन्धान प्रक्रियाले के गर्छ त्यो उनीहरूकै ठाउँमा छ।
उहाँ त्यो प्रहरीले गर्छ।
यो बिहान कति बजीतिर घटना हो?
यो त हामीले थाहा पाएको त 6:15 भनौँ, 7:30 छ, त्यस्तै हो, 6:30,
बिहान यो घरबुटीलाई जानकारी भएको चाहिँ 6:30 बजी जस्तै त्यस्तै।
6:30 बजे।
6:30 बजे।
भनेपछि
एक्ज्याक्ट कति बजे नै भन्ने चाहिँ थाहा छैन, केही भन्नुभएको छैन।
उहाँ दिदीले फर्स्ट देख्नु भएको, तपाईँ भन्नुभयो दिदी फर्स्ट देख्नु भएको उहाँै हो दिदी।
कति बजे देख्नु भएको?
6 बजे
6 बजे भनेपछि 6:10तिर घरबुटीलाई त्यस्तै
6 बजे। भनेपछि 6 बजे यहाँले देख्नुभएको, घटना त रातिको पनि हुनसक्छ।
तपाईँले बोलाएको
बोलाएको हो मैले।
त्यस्तो रातितिर त्यस्तो आवाजहरू केही थाहा पाउनु भएन हजुर?
घटना
केही थाहा पाइनँ केही।
राति भएन, किनभने बिहानसम्म यहाँ मान्छे लुगा पुऱ्याउन आएको, पैसा पुऱ्याउन आएको,
राति घटना भएन, बिहान भएछ।
दिदी
मर्ने मान्छेको
अरू मान्छेले भेटेको अरे नि रहेछ नि।
उहाँले बोलिसक्नु भएको छ,
अरू मान्छेले भेटेको,
दिदीले बोलिसक्नु भयो।
उहाँले बोलिसकेको छ कि नै?
अरू मान्छेले चाहिँ सामान पुर्याउन आएको
उहाँले बोलिसकेको छ।
सामान पुऱ्याउन यहीँ आएको, पैसा पुऱ्याउन आएको भन्ने कुरो भएपछि चाहिँ हिजो बेलुकाको घटना चाहिँ होइन, यो बिहानकै घटना।
दिदी यता आइदिनु ठिक छ। ए, भनेपछि बिहान बिहान सामान पुर्याउन आउने मान्छेहरू पनि भेट भएको छ।
किनभने बिहान त्यो जुन मर्ने केटालाई चाहिँ अब पैसा सामान, अब त्यो पैसा पनि मृतकको गोजीबाट निकालेको अरे, कति 5500 रुपियाँ निकाले पुलिसले दिएको बाउजू देखेको छौँ हामीले होइन।
भयो, पुलिसहरूले सबैले भेट्यो।
अनि त्यो बिहान अब कति बजीसम्म चाहिँ त्यो एउटा केटाले चाहिँ उसको साथी हो, अब त को हो त्यो चाहिँ हामीलाई थाहा छैन, लुगा र पैसा पुऱ्याउन आएको कारोबार थियो, के कारोबार थियो त्यो पैसाहरू पुऱ्याउन आएको भन्ने कुरो चाहिँ सुनेको हो, साथी मार्फत सुनेको, त्यो बाहिर हल्ला गरेको सुनेको हामीले पनि। अब
त्यस्तो स्ट्रेसपूर्ण वातावरण त्यस्तो देख्नुहुन्थ्यो तपाईँहरूले चाहिँ केटामा वा केटीमा चाहिँ?
छैन, मैले भनिहालेँ देखेको त्यो दिन एक दिन हो यहाँ उ गर्ने बेलामा।
दाइले देख्नुभयो?
होइन, म त झन् उहाँ बिना घर हो, म त आज त्यही घटना
अघि त्यो घटना आउनुभएको मलाई के थाहा,
हामीलाई त्यो जानकारी नै भएन।
देखेन।
दिदीले प्रत्यक्ष रूपमा देख्नुभयो भन्नुभयो? प्रत्यक्ष रूपमा देख्नुभयो भन्नु बिहान
ए बिहान बिहान चाहिँ त्यही त ढकढक गर्दा बोलाउँदाखेरि बोलेनन्, अनि किन बोलेनन् भनेर म झ्यालपट्टि जाँदाखेरि झुन्डिएको देखेर अनि मैले चिच्याएर बोलाएको कि सबै।
मैले भन्नुभयो
सुन्न सुनेको झै झगडा हाँसी खुसी नै थिए उनीहरू, हेलो आइ उनीहरू राम्रै मिल्ने मिलेरै हिँडिरहेको थिए।
जस्तै हिजो बेलुकी उनीहरू श्रीमान श्रीमतीको बिचमा कुनै खटपट भएको विवाद भएको त्यस्तो केही थियो?
केही सुनिएन मैले त, केही सुनेन।
केटाले चाहिँ के काम गर्नुहुन्थ्यो?
ड्राइभर हो, ट्याङ्कर चलाउने।
मिसेसले के काम गर्नुहुन्थ्यो थाहा छ?
उसको केही पनि काम गर्दिन थियो।
तर बोलीचाली त राम्रै भएको थियो होला यहाँ तपाईँ वल्लो कोठामा होइन, उहाँहरू पल्लो कोठामा।
त्यस्तो काम त केही पनि गरेको थिएन।
होइन, बोलीचाली
कुराकानी के राम्रो हुन्थ्यो होला?
बोल्न त राम्रैसँगले बोल्ने, तर यस्तो त्यस्तो भनेर सोधी खोजी त थिएन। हजुर, को त्यो मर्नेहरू? एउटाको त्यही त केटाको सिन्धुपाल्चोक, केटीको चाहिँ रामेछाप रे।
भयो, यही रिपिट भयो।
Thank you.
अब निस्क्यौँ।